सो अहिले चाहिँ ट्याक्क लगाएर 365 मोटर्समा। So what's up, what's up, what's up everyone, it's your boy Rishabh Balak from Pokhara. अनि आज सोलो राइड है। सो सुरु हुँदैछ भ्लग चाहिँ आज यहीँबाट सुरु हुन्छ। अनि म चाहिँ जान लागेको चाहिँ ठाउँ भने हल्का युनिक छ, टाढा छ होइन, सोलो त्यहीमाथि होइन, फर्स्ट एक्सपिरियन्स। नजिक नजिक त हिँडिरहेको हुन्छ नि त, तर टाढा हल्का हिँडेको छैन, आज first time. So guys right now म चाहिँ अहिले 0 किलोमिटरमा, अनि त्यही नै हो। अब पेट्रोल हाल्छु यहीँ लेक साइडको पेट्रोल पम्पमा, ट्याक्कै यहाँ हल्का तलपट्टि छ। बरु पेट्रोल चाहिँ छ कि छैन यार, ब्याङ्कमा नि धेरै पेट्रोल छैन। सो पेट्रोल त हाल्नुपर्ने हुन्छ होइन। सो मेन भनेको चाहिँ फ्युल भर्छु अनि लाग्नुपर्छ। कति भएछ अहिले? 170 होइन। सो पेट्रोल पनि हाल्यो, अब निस्किनुपर्छ यात्रामा होइन त। सही हो, सही हो, सही हो, सही हो होइन त। सो अब चाहिँ यात्रा सुरु भयो। म चाहिँ लेक साइडतिरबाट जानु लाग्यो। जानु त डेन्जर धेरै ठाउँबाट जान मिल्छ है हाम्रो पञ्चासे। सो एकदम हुन्छ नि 360 भ्युज देखिने ठाउँ भनेर नि चिनिन्छ। 360 हुन्छ नि, जता हेरे पनि भ्यू नै भ्यू के पुरै। सो अब चाहिँ सुरु भयो मेरो राइड। सो आम्मामामामामा के साह्रो भाइब्स, छुट्टै भाइब्स आइरहेको के सोलो है, त्यही माथि यस्तो आम्मा कसले सकोस् मलाई त्यस्तो छ। म चाहिँ पामेको बजारभन्दा हल्का कट्यो भनौँ कि के भन्ने, घाँटी छिना आउन बाँकी नै छ। घाँटी छिना भन्ने ठाउँ, त्यहाँबाट चाहिँ मेन भन्दा नि मेन हुन्छ नि, मेन बाटो सुरु हुन्छ। 1-1.5 घन्टाभन्दा अझै कति टन्नै लाग्छ अरे, 2 घन्टै भनौँ न होइन। अफ रोड, त्यहाँमाथि बाटो गाह्रो, त्यहाँमाथि सोलो है, चुनौतीपूर्ण बाटो होइन। त्यो सबको अगाडि त्यो सबको अगाडि हुन्छ नि रहर छ, एउटा सपना छ, कसले सक्छ होइन। सही हो, सही हो, सही हो। डेन्जर रमाइलो हुने कि, तर सोलो हिँड्न नि है। जे होस् बाटोहरू चाहिँ अब त्यही नै हो, कति भन्नु छ र, जहिलेकै हो त्यही हो बाटो चाहिँ। अब के हुने हो, ओ my God, ए भगवान् बचाऊ बचाऊ बचाऊ, ओ भगवान् बचाउनुहोस् बचाउनुहोस् बचाउनुहोस्, ओ भगवान् बचाइसियो। हिलोमा त यार बाइक त फेरि बेली डान्स हानिदिन्छ, बेली डान्स हान्छ के डान्स हान्छ हौ, फनक्कै घुमिदिन्छ के। ए बेली डान्स होइन के भन्न लाग्यो भन्दाखेरि मैले उसके बिबेन हानिदिन्छ भनेको क्या, ऊ ढुक्क। तर आमामामा बाटो पानी परेछ नि त, त्यही भएर बाटो चाहिँ हल्का यस्तै हो नेपालको बाटो। सो त्यही नै हो। अब सिधै घाँटी सिनातिर गएर भेट्नुपर्छ, फेरि भ्लग एकदम लामो हुन्छ। सो दुइटा ब्रो चाहिँ मदरल्यान्डको रहेछ, यो अगाडिको ड्युक्स भएकोवालाहरू। अनि बिचराहरू यहीँ माथि पुगेको अरे, अनि सकेन अरे, अनि गाह्रो भयो यार म त भनेर फर्केको अरे। अनि मलाई गाह्रै छ भन्दै थियो। अब के हुन्छ, अब मेरो जर्नी सुरु चाहिँ मेन चाहिँ यहाँबाट हुन्छ। सो अब नरोकिकन कतै नभुलिकन जाने ट्राई गर्छु होइन। अब उस्तै पऱ्यो भने त उस्तै बाधा अडचन आइलाग्यो भने त अब फर्किनु पऱ्यो होइन, नत्र है फर्किने त त्यही पनि कुरै हुन्न, सहयोग गरेर भए पनि जे गरेर पनि जान्छु भन्यो। अब के हुन्छ, सही हो, सही हो। ब्रोहरू चाहिँ सकेन अरे, अब हेरौँ यी सब भला फेरि ब्रोहरू जस्तो नि होइन, अरे चाहिँ दिनु पऱ्यो नि त। घाँस काटेर आउनु रहेछ आन्टीहरू। सही हो, सही हो, सही हो, सही हो। यत्तिकै बाटो भैँसँग भइदिने म ढुक्क गइदिन्छु क्या, जानुपर्छ। रियल ठाउँमा पुग्नको लागि हल्का हल्का कष्ट त हुन्छ होइन। सो आम्मामामामा पुरै भाइब्स आइरह्यो क्या, सोलो राइड है आम्मा त्यहीँ माथि, यो हो नि त शैली। सो म चाहिँ यहाँ बसेर मम्मीलाई फोन हान्छु, म चाहिँ ट्याक्क लगाएर पञ्चायत भएको थियो अस्ति चाहिँ, हिजो बनाएको हुँ, नयाँ टायर हालेछु, काहीँ धोका दिन्न भन्ने हुन्छ नि। सही हो सही हो, जे होस् यो हो कि शैली, यो हो कि शैली होइन त। रियल मजा भनेको यो हो, रियल पिस भनेको यही हो होइन। सोलो एक्लै कहाँ हो कहाँ है दाइ। 50 पुग्न कति टाइम लाग्छ? हजुर
बाइकमा त 1 घन्टा लाग्छ।
यही बाटो होइन, यही बाटो नछोडिकन जाने हो। ल हस्, धन्यवाद दाइ।
अरू बाटै छैन।
दाइ चाहिँ बल्छी लिएर हिँड्नु भएछ। यहाँ पुल पनि रहेछ। सो यो हो नि त शैली, यो हो नि त शैली। आम्मामामा कति गहिरो खोला। सो अब चाहिँ म यहाँबाट कटेर हिँडेँ। सो म चाहिँ यहाँ छु, कपाल सपाल काटेर चिटिक्क परेर होइन। सो मेरो बाइक चाहिँ यता छ। सो जाँदैछौँ जाँदैछौँ है। अब के कसो हुन्छ सब देखाउँछु। म जाने चाहिँ ऊ त्यो माथिको डाँडा हो, सानोमा चाहिँ गएको थिएँ है। मलाई अरूहरूले भनेअनुसार चाहिँ त्यहाँ हो, त्यहाँ पुग्न पर्ने हो बाबु भन्दै हुनुहुन्थ्यो। सो अब let's go let's go. आत्तिनु हुन्न फेरि, के अरे आत्तिएर हिँड्न नि हुन्न, अनि फेरि हल्का टाइममा नि हिँड्नुपर्छ, नत्र ढिला हुन्छ। Bye bye. एउटा दुइटा देखेछु। पामे त तल कता कता है, पामेबाट 27 किलोमिटर भन्थ्यो। सुन्दाखेरि 27 किलोमिटर नजिकै जस्तो लाग्थ्यो है, तर 27 किलोमिटर पिच रोडहरूमा नजिक देखिन्छ। तर अब यो गाउँघरको बाटो त त्यही त हो नि होइन, घुमाउरो छ, अफरोड त्यस्तै छ, बाटो त्यस्तै अप्ठ्यारो छ। सो सही हो सही हो सही हो, केही छैन। मैले त्यही भएर जीवनको यो गोरेटोमा भन्ने गीत सुन्नु मन लाग्यो क्या। ओ my God, सही। कहिले हार मान्न हुन्न र हार मान्ने नै छैन। सही हो सही हो। आम्मामा थाकेँ नि त म त। ओ my God, जाला है। ल दाइ thank you है, thank you, धन्यवाद। आम्मामामा सही हो सही हो। ल दाइ गएँ है, ल दाइ हस्, thank you so much. कहाँसम्म होला यस्तो बाटो? सबै हो हजुर। आम्मामा थाकियो नि त। 50 पुग्न कति टाइम लाग्छ होला?
आधा घन्टा।
अझै आधा घन्टा? ल है त, त्यही भएर हो अझै आधा घन्टा लाग्छ अरे। पछि मैले आधा घन्टाको बाटो पार गरिसकेको छु, तलबाट आधा घन्टा भइसकेछ। सो यस्तै हुन्छ क्या, गियर घटाउने हिँड्ने।
जति माथि जानु छ त्यति गियर घटाउनु पर्छ, म त्यति गियर घटाउनु पर्छ जिन्दगीमा। जति माथि चढ्नु छ नि त्यति आफ्नो राम्रो राम्रो कसरी भनौँ यार, बोल्ने नि आँटधरि आएन यार। सही सही पार्ट 1 र पार्ट 2 बनाएर हालिदिउँ जस्तो भयो मलाई त। डर भएको है, डेन्जरै हुन्थ्यो, पासिक पऱ्यो, त्यही भएर हल्का गुल्टिहाल्यो भने गाह्रो हुन्छ क्या। त्यो सकेसँग नगुल्टाम भनेर हो, अहिलेसँग चाहिँ गुल्टे छैन है। अब यो भन्ने चाहिँ गुल्टिन्छ क्या फेरि, त्यही नै डर लाग्छ। ए बाटोहरू चाहिँ प्रिपेरेसन हुँदै रहेछ। सो आम्मा यहाँ चाहिँ पनि त्यस्तै नै रहेछ यार। अब हजुरलाई दुःख दिनै पऱ्यो।
यताबाट
अच्छा
ल अगाडि सिधा गरौँ, स्टार्ट गरेर
कुनै एकचोटि आम्मामा ल ल है त, धन्यवाद। सही सही हो महाकडा। ल है त दाइ, यही नै हो, गुल्टेको चाहिँ छैन। गुल्टिन गुल्टिन चाहिँ अहिलेसम्म लाहु दुईचोटि तिनचोटि नै भनौँ। चाहिँ प्रवेशद्वार अरे होइन, पञ्चासेको हल्का हल्का भन्ने नि आइसक्यो। त्यसपछि आउन लागिसक्यो भन्नु थियो। सिघाने सामुदायिक के हो त्यस्तै, अब नेपाली धेरै पढ्न आउन्न। सो यो बाटोहरू यस्तो भयो, असार लागेछ, पानीहरू नि यस्तै यस्तै छ। सो हाफ क्लचमा हिँड्नु पऱ्यो यार, फुल्ली हाफ क्लचमा के क्लच खेलाउन जानेन भने त गयो के। पानी खाम है यहाँ यसो एकछिन। सो पञ्चासे भन्दा नि मेन भनेको म भन्ज्याङ हो, पञ्चासे जानको लागि चाहिँ हिँड्नुपर्छ है। अनि त्यहाँ पुग्नको लागि चाहिँ कति टाइम बाँकी छ भन्नु भन्दाखेरि चाहिँ त्यही अब धेरै भयो 10 मिनटमा पुग्छौ बाबु भन्नु थियो एउटा दाइले। तर पञ्चासे नपुग्दै पानी पर्ला जस्तो भयो, सिमसिम सिमसिम परिसक्यो है, असार लागिसक्यो गाउँतिर, कतिको घर धान सान रोप्न लाग्नु रहेछ। ओ नो, नेक्स्ट लेभल गाह्रो कुनै कुनै ठाउँमा चाहिँ। तर यसलाई चाहिँ म गाह्रो भन्दिनँ, अझै कति कति कुराहरू भोग्नै बाँकी छ है। सो यो खोला तार्नै पर्दैछ। आमामामामामामा, सही सही, यस्तो खोला कति तरिन्छ त है। अर्को सानो खोला आयो, आम्पुई, सही सही सही। आम्मामामामामा, अब चाहिँ एक दुई घुम्ती बाँकी छ कि भन्यो, आउँदै आउँदैन यार। देख्न सक्नुहुन्छ भन्ज्याङ 1 किलोमिटर हेरेर राइट न, बाइकले पुरै लेक लगाइसकेको छ। पुरै बाइकलाई चाहिँ हुन्छ नि, जति माथि आयो त्यति चाहिँ हुन्छ नि गाह्रो पर्छ क्या बाइकलाई चाहिँ, लेक लगाइसकेको छ ऊ 1 किलोमिटर रे। सो अब ढिला नगरिकन जाऊँ होला, किन भन्दाखेरि रात पनि पर्न पर्न लागिसक्यो होला। कति बजी भन्दाखेरि 4 4:30 त भयो होला। म एकदम बिस्तारै हिँडेछु, चाहिने ठाउँमा कुदाउनु नि पर्छ, चाहिने ठाउँमा बिस्तारै हिँड्नु नि पर्छ। सो त्यही भएर हो। आमा थकित त थकितै भइयो नि त, एक दुई ठाउँमा हिलो हिलो रहेछ, त्यही भएर गाह्रो भयो, नत्र त ढुक्क हो होइन। 1 किलोमिटर भने चाहिँ 2 घुम्थ्यो होला, अहिलेको त्यहाँको दाइले त 2-3 घुम्थ्यो भन्थ्यो है, तर धेरै नै घुम्ती कटिसकेँ र पनि आउँदैन यार। यो रातो माटोमा चाहिँ बाइक खुलुत हुन्छ, खुलुत हुन्छ नि, डेन्जरै चिप्लिने के आमा, हिउँमा चिप्ले जस्तो हो क्या रातो माटो भनेको, डेन्जरै जमेको रातो माटो। अझै बाइक त खुलुत हुन्छ के, ग्रिप भन्ने के हो त्यसलाई थाहै छैन के। योहरूमा त हल्का हल्का ग्रिप त लाग्छ नि यो ढुङ्गाहरूमा, उयो यस्तो रातो माटोमा चाहिँ छैन। गयो बाइक नाच्यो क्या, डिस्कोमा नाचे यस्तो लर्र लर्र। आमामामा घर म पुग्ने बित्तिकै मम्मी बाबालाई फोन गर्नुपर्छ एक लट है, देखाउनु पऱ्यो नि आइपुगेँ भनेर। सो हल्का चक्कु हानिदिएर हिँडिदिएको फेरि। फाइनल्ली ल भन्ज्याङ आइपुग्यो। अब चाहिँ खोज्नुपर्छ फेरि, मलाई पनि थाहा छैन यही ठाउँमा ट्याक्क एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन। The happy hut hotel and restaurant रे आम्मामा, सही हो सही हो, यही ठाउँमा हो भन्ने मलाई थाहा छैन। सो हिँडिरहेको छु, हिँडिरहेको छु, अब फोन हान्नुपर्छ। पञ्चासे चाहिँ आइसक्यो, पञ्चासे भन्दा नि भन्ज्याङ हो हाम्रो यहाँको चाहिँ पञ्चासे प्याराडाइम क्याम्प। ट्याक्क मेरो नाममा आयो भने चाहिँ ट्याक्क हल्का डिस्काउन्ट मिल्छ हजुरहरूलाई। त्यही नै हो मेन भनेको हामी यहाँ भन्ज्याङको यताबाट तल झरेर आउनुपर्छ। सो त्यही नै हो, हाम्रो दाइ हुनुहुन्छ ल है त। ओके है, बस्छु जस्तो बस लागेको थियो, अनि घरमा मम्मी धरी बिरामी, मनै मानेन है। सो घुम्न चाहिँ घुमेँ म यहाँ ठाउँहरू होइन, ट्याक्क बस्ने नि प्लान सबै गरिसकेको थिएँ, घरमा मम्मी बिरामी भन्ने नि भयो, अनि अर्को चाहिँ अनि साथीहरू नि ट्याक्क भोलि आइपुग्ने भयो, अनि त्यही भएर हो। म चाहिँ अहिले स्याङ्जातिरको बाटो जाँदैछु। सो सही हो सही हो, अब चाहिँ ओह्रालो ओह्रालो जे होस् हुन्छ नि, बवाल हो क्या रिसाप भलक भनेको। यो रातो माटोमा चाहिँ एकदम सेफ हुनुपर्छ। आम्मामा सही हो सही हो सही हो केटा हो, पुरै भिरै भिरै कता हो कता के, यस्तो बनै बन होइन, अनि पुरै भिर है, बिचमा एउटा बाटो, सिर्फ एक्लो म है, मेरो बाइक अनि मेरै संसार भनौँ न। कस्तो फिल गर्दैछु होला मैले, अब हजुरहरूले भिडियोमा फिल गर्नुहुन्छ हुन्न थाहा छैन होइन, तर मैले चाहिँ एकदम हुन्छ नि शान्त मिलिरहेको के, अझै भाइब्स नि त्यही अनुसारको क्रिएट भइरहेछ। अब उहाँ माथि एउटा घर देखिएछ, उहाँ माथि, त्यही नै हो। म चाहिँ आर्थर पुग्नु पर्ने हो अहिले चाहिँ, त्यही भएर अहिले चाहिँ हल्का पुस हानिरहेको छु। अफरोडै भयो भने पुस हान्नु पऱ्यो होइन, सात चाहिँ वनमा चाहिँ पार्नु भएन नि त, 7 बजीसँग अँध्यारो हुँदैन, त्यही भएर। दुईवटा तिनवटा घुम्ती, अझै ठुलो घुम्ती डाँडाको। आमा हिँडेको हिँडेछु है, चाङ लाग्छ 10-15 मिनट चाहिँ नन स्टप हिँडेँ है वनको बिचमा। कहाँ हो कहाँ के, बनै बन्छ है, डेन्जरै बन्छ के। हेर न्युट्रलमा आएको, सही हो सही हो, गहिरो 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 ओभर गहिरो। यहाँ माथि चाहिँ तार आइपुग्यो रहेछ हुन्छ नि, कहाँ हो कहाँ के, कसमै भनेको धेरै टाढा के, कस्तो मान्छे पुगे के, सोचेको नि थिइनँ म यहाँ आइपुग्छु भनेर। एक्लै अझै सोलो के, अझै यस्तो त कति जानु छ है, यो त यहीँ पोखराभित्रै भयो।
र पनि यहाँ पोखराको नि यस्तो ठाउँहरू नि छ भनेर देखाउनलाई हो मेन भनेको चाहिँ, हजुरहरूलाई देखाउनलाई, म रमाउनलाई हल्का हुन्छ नि वन चाहिँ छोडिदियो पुरै। आम्मा अब चाहिँ स्याङ्जा झर्ने भनेर यो बाटोबाट आएको। यस्तो यस्तो छ नि, यस्तो छ, यस्तो के ऊ आमा लुकेर त भ्यू गाइज, बल्ल मान्छे देखेको एउटा मान्छे भनेको नि न मान्छे नि नरहेछ क्या ल, कुनो कुनो डाँडामा क्या बल्ल एउटा मान्छे देखेँ जस्तो लाग्थ्यो होइन, त्यो पनि मान्छे नि नरहेछ कि गोरुहरू रहेछ क्या ल। त्यो मुस्ताङ जाँदाखेरि क्या त्यो कबड्डी फिल्ममा नौरीकोट जस्तो के, ए आमा वन जङ्गलहरू त डिट्टु त्यही के। सही हो सही हो, जे होस् भनेको नै हुन्छ नि। सो गाइज लाइफ भनेको नै एडभेन्चर हो होइन। सो कस्तो अब 2 घन्टा लाग्छ अरे यहाँबाट पोखरा पुग्न चाहिँ, नन पेलिरहेको छु मैले चाहिँ, कतिखेर पुग्ने पनि थाहा छैन, तर नन हिँड्दैछु। सो जे होस् हुन्छ नि, यही ठाउँमा गएर बाइक रोकिन्छ भन्ने पनि थाहा हुँदैन, यही ठाउँमा गएर यो हुन्छ भन्ने पनि थाहा छैन, बत्ती बाल्नु पर्ने अवस्था देखिन्छु। हाइबिम बालेको बेस्ट हो यस्तोमा, मैले बुझेअनुसार। देख्नुभएछ होला हजुरहरूले बाटो कस्तो छ है, म कस्तो छु, पुस्ती पनि रहेको छु क्यामेरा। सो जति तल आयो त्यति हुस्सु हानिरहेको त के हो। आर्थर आउन अझै टाइम छ अरे, फुलबारी बाटो चाहिँ बाटो ओभर बबाल छ अरे। सो हुन्छ नि, बत्ती चाहिँ मलाई बत्ती बालेर त गाह्रो भयो यार, पेल्न चाहिँ पेलिरहेको छु मैले। जिन्दगी एक सफर। ए म्याक्करी रातो माटो रहेछ नि त, पातलो सिट हालेको त म मोर्नी नै रहेछु, मैले मोटो सिट हालेर ठिक गरेछु जस्तो लाग्यो। सही हो सही हो। सक्नुहुन्छ म कता छु कता छु है मलाई नै थाहा छैन। आर्थर पुग्न कति टाइम लाग्छ नि मलाई पनि थाहा छैन। सो दिदीहरूलाई सोधौँ, दिदी आर्थर कता हो नि? यताबाट फुलबारी कता कता हो फुलबारी? यही बाटो नछोडी जाने हो? हजुर हजुर, लेफ्टतिर जाने अनि नौडाँडा निस्किन्छ अनि। ल कति टाइम लाग्छ होला यहाँबाट? हजुर 1 घन्टा लाग्छ। ल है त, thank you दिदी।
सो गाइज त्यो दिनमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ के अरे चार्ज सार्ज सकियो अनि अँधेरो पनि भयो, अनि त्यही भएर धेरै खिच्न नि पाएन। खिच्न त खिचेकै हो पहिलेबाट, दुईवटा ब्याट्री नै भ्याइयो। अनि त्यहाँ उता माथि बत्ती नि गइरहेको थियो, अनि चार्जिङ गरेन बसेको बेलामा, अनि त्यस्तै त्यस्तै भयो। तर रमाइलो चाहिँ एकदमै रमाइलो भयो हुन्छ नि, कहिल्यै एक्सपिरियन्स गरेको थिइनँ त्यस्तो होइन, नन स्टप राइड, त्यो पनि त्यस्तो बाटोमा है। सो जे होस् रमाइलै भयो भनौँ, अरू त के नै भन्नु छ र। जे होस् एकदमै रमाइलो भयो त्यो दिनमा चाहिँ। अनि एकदमै राति चाहिँ म कति 8 साढे 8मा घर आइपुगेको थिएँ, जे होस् छिटै आइपुगेको थिएँ। अनि त्यही नै हो। अनि यो भिडियोको इन्डिङ चाहिँ उता गर्न पाएन, फर्किँदाखेरिको देखाउन धेरै पाएन होइन, त्यही भएर हो। सो अब यो भ्लग चाहिँ आजको भ्लग चाहिँ यहीँसँग गरौँ होला। सो अर्को भ्लगमा भेट्नुपर्छ छिटै। हल्का बिरामी भएर साउन्ड चाहिँ बोली चाहिँ हुन्छ नि कस्तो अर्कै सुनिरहेछ होला। सो अर्को भ्लगमा भेट्नुपर्छ है त।